दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ सल्ट ट्रेडिङ कर्पोरेसनका लिमिटेडका नेपालगञ्ज शाखाका प्रमुख मनोज चौधरीज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते।
तपाईँ लामो समयदेखि यो संस्थानमा काम गरिराख्नु भएको छ।
हजुर,
यो सल्ट ट्रेडिङ लिमिटेडले आफ्नो क्षेत्रमा के कस्तो कामहरू गरिरहेको छ, कुन कुन फ्याक्टरमा, कुन कुन सेक्टरमा के के काम गरिरहेको छ संस्थानले?
धन्यवाद प्रश्नको लागि। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड 2020 सालमा स्थापना भएदेखि अहिलेसम्म निरन्तर रूपमा चाहिँ उपभोक्ताको दैनिक सरोकार राख्ने विषयहरूमा खास गरेर काम गरिरहेको छ। अब नेपालमा चाहिँ नुन बिक्री वितरणलाई व्यवस्थित तरिकाले बिक्री गर्नुपर्छ र उपभोक्तालाई चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ नेपाल सरकार र पब्लिक को संयुक्त लगानीमा चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको स्थापना भएको हो। सुरुमा चाहिँ नुनको बिक्री वितरणलाई सहज र सर्वसुलभ बनाउने उद्देश्यले भए तापनि पछिल्लो समयमा आएर चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले विभिन्न किसिमका खाद्य वस्तुहरू जस्तै ग्यास, अनि त्यसपछि अन्य अब इन्डक्सन चुल्हा, अब तेल, मैदा, पिठो, सुजी लगायतका विषयवस्तु के अरे वस्तुहरू चाहिँ बिक्री वितरण गर्दै आएको छ। अब एउटा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड के छ, यो नेपाल सरकारको एउटा अभिन्न अङ्गको रूपमा बजार मूल्यलाई नियन्त्रण गर्ने हिसाबले पनि परिचालन भइरहेको छ। र साल्ट ट्रेडिङले खास गरेर दुईवटा कुरा, एउटा मदिराजन्य वस्तु र सुर्तीजन्य वस्तु, यी दुईवटा वस्तुको चाहिँ कारोबार गर्दैन। यो के चाहिँ उपभोक्ताको।
पछिल्लो चरणको संस्थानहरू देख्न कम थाले।
हजुर
नुन बेच्न बाहेक पहिला कुनै बेला इलेक्ट्रोनिक सामानहरू पनि साल्टिङ लिमिटेडले बेच्थ्यो, चाइनिज सामानहरू बेच्थ्यो, बिक्री वितरण ठुलो मात्रामा चाहिँ एजेन्सी डिलरको रूपमा बिक्री वितरण गर्थ्यो कुनै बेला।
हजुर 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 हजुर
आज मात्र नुन र चिनी अनि लगायतका केही केही मात्रामा कारोबारहरू गरिरहेको छ।
हजुर।
संस्थानहरूको भ्यालु किन घट्यो? बढ्नुपर्ने हो, राज्यको एउटा निकाय पनि हो। सेवा प्रवाहमा कतै कमी भयो कि त्यहाँभित्रका कर्मचारीहरूको, अथवा सरकारले सुझाव दिन सकेन संस्थानमा काम गर्ने त्यहाँका संस्थानलाई हाँक्ने अभिभावकको रूपमा कर्मचारीहरू हुनुहुन्छ, उहाँ सरकारलाई दिशानिर्देश पनि गर्न सकेन अथवा संस्थानभित्रका छलफललाई बृहत बनाउन सकेन जस्तो लाग्छ कि संस्थानहरू पछिल्लो चरणमा गायब हुँदै गयो कि?
अब हजुर हो, यहाँले भन्नुभएको कुरा एकदमै सत्य हो। अहिलेको स्थितिमा आएर जुन सरकारको तर्फबाट स्थापना भएका उद्योग संस्थानहरूको अहिले चाहिँ अवस्था चाहिँ दयनीय छ, कति त बन्द पनि भइसक्यो त्यो। अब त्यस्तो अवस्थामा साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड आज चाहिँ 60 वर्ष नाघिसक्दा पनि अझ चाहिँ गति लिएर अगाडि बढिरहेको छ। खास गरेर अब अन्य संस्थानहरू किन डुबे अथवा किन बन्द भयो भन्ने कुरा त अब सरकारबाट सञ्चालित संस्थानहरू डुब्नुमा अब एउटा सरकारको पोलिसी पनि कुरा हुनसक्छ, अनि त्यसमा संस्थानलाई परिचालन गर्ने नेतृत्वको पनि जिम्मेवारी हुनसक्छ। र बजारमा खुल्ला बजारमा आइसकेपछि बजारमा चाहिँ प्रतिस्पर्धाको हिसाबले पनि आफूलाई चाहिँ त्यो उसमा चाहिँ दौडाउन नसकेको अवस्थामा पनि बन्द भएको हुनसक्छ, विभिन्न कारणहरू।
तर पछिल्लो चरणमा संस्थानहरूले दसैँमा बजार मात्रै लगाउने होइन, उपहार बजार अथवा त्यो बजारहरू काठमाडौँमा सुन्छौँ हामीले बेला बेला, राजधानी लगायत अन्य जिल्लाहरूमा पनि देख्छौँ।
हजुर हजुर हजुर
बाँकीको नेपालगञ्जमा तपाईँहरूबाट पनि चिनीहरू केही मात्रामा, केही सामानहरू केही मात्रामा पसलहरू सञ्चालन गर्छन् दसैँको बेला।
हजुर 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 हजुर
ती पसलहरू एक दिन र एक समय मात्रै सञ्चालन गरेर संस्थानको विकास हुन्छ कि सधैँभरि त्यस्तो गतिविधि गरिराख्नुपर्छ?
हजुर। यो अब त्यो दसैँमा हजुर होइन,
संस्थान चाहिँ सुनसान देखिन्छ कि संस्थानले नुन बेच्यो, सरकारको राज्यको लगानी, राज्यले होल्ड गरेको ठाउँ, राज्यले होल्ड गरेको पोलिसीहरू होल्डिङमै रहन्छ त।
हजुर
त्यसलाई चाहिँ प्रक्रियामा लगेर त्यो फ्लोरमा लगेर ओपन ढङ्गले काम गर्न सक्थ्यो भने सायद संस्थानहरू अगाडि आउन सक्थ्यो मलाई लाग्छ।
यस्तो छ, होइन नै ठिक छ नै। जस्तै अब जस्तै मैले भन्न खोजेको कुरा के छ भने खास गरेर अन्य संस्थानको हकमा के भयो कसो भयो भन्ने एउटा अनुसन्धानको विषय हो, अध्ययनको विषय हुनसक्छ। अब तिनीहरू किन चाहिँ अगाडि बढ्न सकेनन् भन्ने कुरो उनीहरूको एउटा चाहिँ रिसर्चको विषय होला। तर अन्य संस्थानको बारेमा भन्नुभन्दा पनि म साल्ट ट्रेडिङमै काम गरिरहेको, साल्ट ट्रेडिङमै कुरा गरिरहेको, बसिरहेको, साल्ट ट्रेडिङमै काम गरिरहेको हिसाबले अब हामीले एक त के छ भने नुन नेपाल अधिराज्यभरि चाहिँ हामीले चाहिँ बिक्री वितरण गर्दै आएको छौँ।
तपाईँ साल्टिङकै कुरा गर्दैछु म।
नुन आफैमा अहिलेको बजारको स्थितिमा नुन आफैमा एउटा चाहिँ एकदमै कम मूल्यमा बिक्री वितरण भइरहेको छ र नुनको मूल्य नबढेको भनेको लगभग 10 वर्ष भइसकेको छ। नेपालमा एउटा यस्तो मात्रै वस्तु हो चाहिँ लामो समयसम्म निरन्तर एउटै मूल्यमा चाहिँ स्थायी मूल्यमा चाहिँ बिक्री वितरण भइरहेको छ र वृद्धि भएको छैन, त्यो भनेको नुन मात्रै हो। त्यो बाहेकका जस्तै अब नुन मात्रै बेचेर आफूलाई चाहिँ सर्भाइभ गर्न चाहिँ गाह्रो हुन्छ। त्यति मात्रै नभएर साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले संस्थानलाई चाहिँ निरन्तरता दिन, यो संस्थालाई चाहिँ भोलिका दिनमा चाहिँ धराशय नहोस् भन्ने उद्देश्यले अथवा त्यस्ता कुरालाई ध्यानमा राखेर नुनको साथसाथै अन्य वस्तुहरूका कारोबार पनि गर्दै आएको छ। जस्तै अब पछिल्ला 10 वर्षको अवस्था हेर्ने हो भने जस्तै किसानसँग प्रत्यक्ष सरोकार राख्ने रासायनिक मलको कारोबारको सम्बन्धमा कृषि सामग्री कम्पनी लिमिटेडले 70% र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले 30% रासायनिक मल चाहिँ अनुदानमा चाहिँ बिक्री वितरण गर्दै आएको छ। जबदेखि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले मलको चाहिँ उसमा हात हाल्यो अथवा मल चाहिँ 30% जुन पायो, त्यसपछि किसानलाई चाहिँ धेरै राहतको महसुस भएको छ र मल अभावको त्यति स्थिति खेप्नु परेको छैन।
तपाईँ यही प्रसङ्गमा जोडे मलकै कुरा गर्ने हो भने जब मलको किसानहरूले को सिजन हुन्छ, एउटा बेला हुन्छ, त्यो बेलामा चाहिँ अलिक खास गरी तराई बोर्डरका म कुरा गर्दैछु।
हजुर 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 हजुर
तराई बोर्डर झन्डै 22 जिल्ला पर्छ यो तराईका, यी प्राय भेगमा चाहिँ किसानहरू भारतबाट चाहिँ मल ल्याउन बाध्य समाचारहरू आउँछ।
हजुर हजुर।
मल ल्याएको एसएसबीले रोक्यो भनेर चाहिँ समाचार हाम्रो नेपालमा मिडियामा हेडिङ बन्छ, समाचार बन्छ।
यसो यसो छ, नै ठिक छ। हजुर हजुर
ती बेला चाहिँ सल्ट ट्रेडिङ कर्पोरेसन अथवा यो संस्थानहरू कता देखिन्छन्, देखिन्नन्?
हजुर होइन जुन यहाँ
30% अनुदान आयो, सरकारले लगानी गर्यो, तर गाउँमा किसानको घरमा चेतनाको कमी भयो कि त्यहाँ पुगेन, सूचना पुगेन जस्तो लाग्छ।
नै ठिक छ, यहाँ नै ठिक छ। मैले यहाँले भन्नुभयो होइन, नै ठिक छ, मलाई भन्न दिनुहोस् न यो सम्बन्धमा जुन भन्नुभयो नि, मैले यसमा ब्रिफिङ गर्छु।
पुगेपछि त तपाईँको कार्यालयमा सायद लाइन लाग्थ्यो होला।
अब के छ भने अलिकति बर्खाको समयमा डिमान्ड हाई हुन्छ, अर्को कुरो एउटा कुरा। दोस्रो कुरो चाहिँ नेपाल सरकारले दिएको जुन कोटा हो, अब अहिले चाहिँ लगभग 4 लाख मेट्रिक टन आइरहेको छ। अब नेपालको डिमान्ड भनेको लगभग 5 लाख मेट्रिक टनको हाराहारीमा छ, 5 लाखभन्दा बढी नै हुन्छ। त्यो हिसाबले हेर्दाखेरि, सरासरी हिसाबले हेर्दाखेरि चाहिँ डिमान्ड अनुसारको चाहिँ फुलफिल भएको छैन भन्ने कुरा हुन्छ। तर पनि जति मल दिएको छ साल्ट ट्रेडिङ कर्पोरेसनले चाहिँ अहिलेसम्म दिएको कोटाको चाहिँ मल ल्याएर बिक्री वितरण गरिसकेको छ, गरिरहेको छ। यसमा कुनै पनि अब ल्याउन नसकेको कारणले अभाव भएको छैन, एउटा पाटो भयो। अर्को कुरा के छ भने हाम्रो किसानहरूको एउटा चाहिँ प्रयोग गर्ने तरिकाले पनि अलिकति फरक पार्छ र स्टकिङ गरिदिने प्रक्रिया पनि छ। जस्तै बर्खामा पायो, अब तोरीको लागि गहुँको समेत लगायो, पाएसम्म स्टक गरिदिने एउटा समस्या त्यो छ भने, अर्को कुरा जति मात्रा हो हाल्नुपर्ने त्यो मात्राभन्दा अलिक बढी प्रयोग, जस्तै रासायनिक मल यो वर्ष 10 किलो प्रयोग गर्यो, अर्को वर्ष बढाउनुपर्छ भन्ने कन्सेप्ट छ नि, त्यो चाहिँ अलिकति त्यो किसानहरूलाई चाहिँ हामीले उजागर गर्नु जरुरी छ। अब यो सम्बन्धमा मैले त बाँके र बर्दिया लगायतका विभिन्न सहकारीहरूसँग अब पछिल्लो समयमा सहकारीबाट चाहिँ मल बिक्री वितरण भइरहेको हुनाले सहकारीहरूसँग समन्वय गरेर कुन बालीलाई कति मल, एकछिन एकछिन एकछिन, कुन बालीलाई कति मल हाल्नुपर्छ भन्ने कुरालाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा जनचेतना जस्तो उहाँहरूलाई चाहिँ हामी चाहिँ छलफल गरेर उहाँहरूलाई सिकाउने पनि गरिरहेको छौँ।
तर एउटा कुरा
र आवश्यकताभन्दा बढी मल हाल्दाखेरि बिरुवाले लिने होइन, त्यो वेस्टेज जाने हो भन्ने कुरा पनि उहाँहरूलाई हामीले जानकारी गराइरहेको छौँ।
तपाईँले खादका कुरा गर्नुभयो, मलका कुरा गर्नुभयो, यी कुराहरू बाँकेको खास गरी बाँकेबाट तपाईँको यो 15वटा जिल्ला हेर्छ तपाईँले यो संस्थानले, यो 15वटा जिल्लामा कति मल चाहिँ यहाँ स्टक हुन्छ र कति वितरण हुन्छ,
हजुर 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 हजुर। यस्तो छ, स्टक भन्ने भन्दा पनि कस्तो हुन्छ भने डिमान्डको बेला जस्तै बर्खाको समयमा बढी डिमान्ड हुन्छ, त्यतिखेर हामीले स्टक हुँदै हुँदैन।
कति कति म्याक्सिमम मिनिमम हुन्छ होला?
हजुर
यति हामी वार्षिक रूपमा मल यहाँबाट यति वितरण बिक्री वितरण गर्छौँ अथवा दिन्छौँ।
हजुर। अहिले पछिल्लो उसमा चाहिँ अब कोटा छुट्याएको छ होइन, प्रत्येक पालिकालाई अब प्रदेश सरकारले नै पालिका वाइज नै कोटा छुट्याइदिएको छ। कोटा छुट्याइदिएको हुनाले त्यो कोटा बमोजिम आएको मल हामीले चाहिँ पालिकामा छुट्याउँछौँ। पालिकामा भएका सहकारीले सहकारी मार्फत चाहिँ किसान समक्ष जान्छ र कोटा अब कति खपत हुन्छ भन्ने भन्दा पनि अब यहाँको चाहिँ अब एक्चुअल डाटा अब कति खपत भएको छ हामीले हेर्नुपर्ने हुन्छ। अब जस्तै मलको हजुर
म्याक्सिमम मिनिमम तपाईँले त झन्डै 20-22 वर्षदेखि भन्नुहुन्छ भने त कति वार्षिक रूपमा गरिरहेकै गतिविधिलाई त फिट हुन्छ, दिमागमा हेर्नु पर्दैन मलाई लाग्छ।
हजुर होइन, अब मलको होइन, अब मलको सम्बन्धमा पछिल्लो चाहिँ 10 वर्षदेखि मलको कारोबार भइरहेको छ पछिल्लोमा चाहिँ। त्योभन्दा हजुर गत वर्षकै तुलनामा हेर्दाखेरि लगभग हाम्रो बाँकीकै हिसाबले गर्दाखेरि अब हामीसँग आएको 40,000 बोरा जति लगभग हाम्रो चाहिँ डिएपी आएको थियो।
त्यो गत वर्षकै भनिदिनुहोस् मलाई, 5 वर्षको
अब 60,000 बोरा जति आउँछ, 40,000भन्दा डिभाइड बाई 20 गर्नुहोस् भन्दाखेरि 2,000
कति टन लगभग?
2000 टन चाहिँ मल चाहिँ आउँदो रहेछ यहाँ।
2000 टन हो। हजुर हजुर,
अनि यहाँबाट कहाँ कहाँ जाँदो रहेछ?
यो चाहिँ बाँकीमै खपत हुने हो। बाँकी जस्तै अब बर्दियामा बर्दियामै जान्छ, बर्दियाको सिधै, अब सुर्खेतको सुर्खेतमा जान्छ, दाङको दाङमा जान्छ।
बाँकीमै खबर भनेपछि यहीँबाट सल्टिङ लिमिटेडबाटै जान्छ
होइन, यो चाहिँ अब दुईवटा नाका दिएको छ, विराटनगर र के अरे वीरगञ्ज र भैरवा नाका दिएको छ।
नेपालगञ्ज।
हाम्रो चाहिँ आउने भैरवाबाट हो। भैरवाबाट चाहिँ जस्तै सुर्खेत जाने सुर्खेत डाइरेक्ट जान्छ, यहाँ ल्याएर फेरि स्टेकिङ गरेर लाँदाखेरि त्यो महँगो पर्ने हुन्छ। बर्दियाको बर्दिया नै जान्छ, दाङको दाङ
2000 टन, 2000 क्विन्टल कि 2000 टन हुन्छ यहाँ बाँकीमा, बाँकीको लागि, तर पनि अभाव हुन्छ।
टन भनौँ न। हजुर हजुर, होइन त्यो मात्रै होइन, त्यो त साल्ट ट्रेडिङसँग आउने कुरा हो। 40,000 बोरा भनेको त 2000 टन भनेको त त्यो त सामग्रीमा 4,000 लगभग 5,000 टनको हिसाबले आउँछ नि त, सामग्रीमा पनि आउँछ।
तर सङ्ख्याको अनुसारले राज्यलाई र खास गरी जुन सम्बन्धित निकाय छ त्यसलाई जानकारी दिने तपाईँहरूको पनि काम हो।
हजुर
यहाँ चाहिँ कति खेतीयोग्य जग्गा छ सबै कुरा प्रष्ट छ त, सरकारसँग पनि छ, तपाईँहरूसँग पनि।
हजुर, हो, एउटा एउटा हो, जुन कुरा राख्नु भने एकदम एकदम जायज कुरा राख्नु।
यी कुराहरू चाहिँ सरकारलाई यो यति मलले हुँदैन, यति मलले हामीले यहाँबाट बिक्री वितरण गऱ्यो भने हामीलाई हाम्रो जुन टार्गेट छ जनतासम्म पुग्ने त्यो पनि हामी पुग्न सक्दैनौँ, अनि जनताले पाउने कुरा जुन छ त्यो पनि पुग्दैन भने किन बरु 2000 टन बाँड्ने, बरु नबाटौँ, बाँट्यो भने सबै पुग्ने गरी बाँटौँ भन्ने पनि सरकारले सुझाव दिनुपर्ने हो जस्तो लाग्छ।
जस्तै यहाँको हजुर हजुर हजुर, यस्तो भयो होइन, यो होइन, यो त्यो कुरा सुन्नु न, त्यो कुरा होइन, जस्तै
यी कुराहरू हाम्रो हेडिङ बन्दैन त, समाचारमा हेडिङ बन्दैन त हाकिम सर।
अहिले सुन्नु न, होइन ठिक छ, ठिक छ, होइन यो कुरा सुन्नु न, मलाई त भन्न दिनुहोस्, होइन मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस् न यो कुरामा।
होइन, भारतीय एसएसबीले पक्राउ पर्यो भनेर त्यो हेडिङ नआओस् न।
जस्तै यहाँले भन्नुभयो यति मल चाहिन्छ, चाहिने भए पुरा दियो नत्र नदियो भन्ने कुरा, त्यो चाहिँ राष्ट्रिय पोलिसीको कुरा हो।
ती पोलिसीमा तपाईँहरूले सल्लाह सुझाव दिनुपर्छ त,
कति सुन्नुहोस् न, सुन्नुहोस् न भने त्यो कुराहरू जस्तै सल्लाह सुझाव त हामीले अब डिमान्ड छ भन्ने कुरा सबै थाहा छ, थाहा नभएको कुरा होइन।
अनि किन सुनवाई गर्दैन त राज्यले?
अनि अर्को कुरा के छ भने जस्तै अब यो बाँकीमा कति मल चाहिन्छ भन्ने कुरा अहिले त गाउँ गाउँमा सिंहदरबार भन्ने छ नि पछिल्लो समयमा त। अहिले त पालिका स्वयं सक्षम छ, जनशक्ति छ।
पालिकाले भन्छ साल्टिनीले दिँदैन, साल्टिनीले भन्छ पालिका सक्षम छ,
होइन होइन सर, होइन, सुन्नुहोस् न, साल्ट्रेनिङले दिने भने सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, जस्तै मैले भने यो कप छ, कपमा जति छ हामीले त्यति दिने हो नि त, हो कि होइन?
सरकारले भन्छ साल्टिनीसँग लिनुहोस्, अनि कसरी जान्छ भने? ओहो,
हामीलाई दिएको यो भागमा कति छ हामीले त त्यति दिने हो, हामीले त थप ल्याएर दिन सक्ने अवस्था हुँदैन नि।
होइन, त्यो एउटा जनताको जनप्रतिनिधि भयो, तपाईँहरू त एउटा राज्यको प्रतिनिधि भएपछि राज्यले को दायित्व चाहिँ पुरा गाउँसम्म पुग्ने, सिंहदरबार भएमै तपाईँहरू घरमै बस्ने अफिसमै बसेर भएन त।
एउटा कुरा सुन्नु न, यहाँ सुन्नुहोस् न, होइन होइन त्यो साल्ट्रेन होइन, मैले भन्न खोजेको तपाईँले कुरा पुरा सुन्नु भएको छैन। गाउँ गाउँमा सिंहदरबार छ भन्न खोजेको कुरा के भन्छ, जस्तै सम्बन्धित पालिकाले मेरो पालिकाभित्रमा धान खेती यति जमिनमा हुन्छ, उसँग डाटा त हुनुपर्छ नि, त्यहाँ कृषि शाखा छ होइन, कृषि शाखाले चाहिँ अब वार्डहरू छ, वार्डहरूसँग मागेर हाम्रो धान बाली यति खेतीमा हुन्छ, तोरी यति खेतीमा हुन्छ, तरकारी यति खेतीमा के अरे यति जमिनमा हुन्छ, अनि त्यसपछि गहुँ यति जमिनमा हुन्छ, हिउँदे जस्तै बसन्ते मकै यतिमा खेती हुन्छ र मेरो लागि यति डिमान्ड के अरे मल आवश्यक पर्छ भनेर उसले चाहिँ प्रदेश सरकारसँग डाइरेक्ट उसको रिलेसन हुन्छ, पत्राचार गरेर लेख्न सक्छ। आफ्नो त डिमान्ड त लेख्नु पऱ्यो नि उसले। र त्यसलाई फुलफिल गर्ने काम चाहिँ अब केन्द्र नपुगे अवस्थामा केन्द्रले चाहिँ बजेट छुट्याउनु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ होइन। भनेपछि हामीले भनेको दिएको, हामीलाई त वितरण गर भनेर दिएको जिम्मेवारी हामीले चाहिँ फुलफिल गरिरहेको छौँ, हाम्रो आफ्नो कर्तव्यबाट चाहिँ पछाडि भागेका छैनौँ, हामीले दिइरहेको छौँ। र हामीले भन्दा पनि राजनीतिक प्रतिनिधित्व भएका स्थानीय निकायहरूले माग्दाखेरि उहाँहरूको आवाज बढी चाहिँ सबल हुन्छ। हामी भनेको त एउटा चाहिँ वितरण गर्ने निकाय मात्रै हो। सरकारले दियो जिम्मेवारी
सरकारको प्रतिनिधि पनि हो त तपाईँहरू।
भने सुन्नुहोस् न, सरकारले दियो जिम्मेवारी, हामीले वितरण गऱ्यौँ होइन, हामीले त वितरण गरिरहेको छौँ। हामीले चाहिँ कि ल्याउन नसकेर सल्ट ट्रेडिङ कर्पोरेसनले चाहिँ दिएको मल ल्याउन सकेन र अभाव भयो भन्ने कुरा हुन्थ्यो भने सल्ट ट्रेडिङको जिम्मेवारीको कुरा हुन्थ्यो। नेपाल सरकारले दिएको कोटा बमोजिम सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले मल ल्याइसकेको छ र वितरण गरिसकेको छ, गरिरहेको छ। यसमा सल्ट ट्रेडिङको तर्फबाट कुनै पनि कमजोरी छैन। भनेपछि थप पुग्ने नपुग्ने त पुगेन भनेपछि त हजुर हजुर
तपाईँ आफ्नो कुरा त एकदम सजिलो सहजले भन्नुभयो, तर एउटा सामान्य गाउँको किसानले पालिकामा जाने, पालिकाले भन्ने, साल्टिनीमा जाने, साल्टिनीले भन्ने, प्रदेश सरकार अथवा केन्द्र सरकारसँग त्यो कुरा गर्ने, हामीसँग जति छ त्यति गर्ने, कसरी समाधान हुन्छ?
हजुर
समस्या जिउको त्यो खेतमै रहन्छ, सिंहदरबारमा पनि पुग्दैन, कार्यालयमा पनि पुग्दैन कि
नै सुन्नुहोस् न, यो एउटा कुरा के छ भने यस्तो कुराहरू जुन छ नि अभाव भएको कुराहरू हामीसँग राख्ने भन्दा पनि सम्बन्धित निकाय अथवा कृषि मन्त्रालय छ सङ्घमा होइन, ल्याउने निर्णय गर्नेहरू
नै। यी कुराहरू तपाईँहरूले यी कुराहरू चाहिँ सहज रूपमा तपाईँको पनि भूमिका, यो मन्त्रीले देशमा मन्त्रीले नै सबै गरिदिन्छ अथवा सचिवज्यूले नै गरिदिनुहुन्छ भन्ने हुँदैन त,
हामी त होइन हामीले त कोटा यहाँ जस्तै होइन, हामीले मात्रै सुन्नुहोस् न, हामीले मात्रै जस्तै एउटा मानौँ नेपालगञ्ज नगरभित्र कति मल चाहिन्छ भन्ने भन्दा हामीले डाटा लिने भन्दा त पालिकाले बनाउनु पर्ने हो कि होइन?
पालिकाले लिनु हो।
हामीलाई मल यति चाहिन्छ भन्नु पऱ्यो नि त उसले
भनेपछि उहाँहरूमा कमजोरी छ, तपाईँहरूमा कमजोरी छ।
होइन। हामीले यो कुराहरू जुन तपाईँले भन्नुभएको छ, मैले त पालिकासँग पटक पटक तपाईँ सुन्नुहोस् न, पालिकासँग मैले पटक पटक हजुर
अनि उहाँहरूसँग पनि सुन्नु न, अघि हजुरलाई रोकेँ, के भने उहाँले पालिकाको प्रमुखहरूसँग हामीले संवाद गर्दाखेरि, कहिले हामी फिल्डमा जाँदाखेरि, मै पुग्दाखेरि, म आफै पुग्दाखेरि फिल्डमा चाहिँ पालिकाले किसानले मल पाएन, सर यो त सल्टेनिङ कर्पोरेसनले दिने हो, कृषि कार्यालयले दिने हो, मलाई थाहा छैन, मेरो काम के हो भने मृत्यु दर्ता, जनदर्ता, योजना, बजेट, बाटो बनाइदिने भन्छ।
हजुर हजुर। अब त्यति मात्रै हो भनेपछि मलाई केही पनि भन्नु छैन।
होइन एउटा कुरा ती कुराहरू उहाँले पन्छिनुहुन्छ।
उहाँहरूले त्यति मात्रै भन्नुहुन्छ भने मलाई केही पनि भन्नु छैन।
ती कुराहरू चाहिँ समाजमा प्रष्ट रूपमा आएको छैन। जस्तो आज तपाईँले हामीलाई हाम्रो यो कार्यक्रम मार्फत भन्नुभयो, कति दर्शकले सुनेपछि प्रश्न पनि भइहाल्नुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर
त्यो तपाईँले आफ्नो दायित्व अनुसार त काम गरिराख्नु भएको छ, तपाईँले भनेअनुसार।
हजुर हजुर
उहाँको दायित्व के हो भने उहाँ डाटा कलेक्ट गर्ने एउटा निकाय हो।
हजुर
त्यो निकायले तपाईँलाई भेरिफाई गर्यो भने अनि उसले प्रदेशलाई डकुमेन्टको रूपमा पठायो भने त्यो पूर्ति तपाईँको कार्यालयसम्म आइपुग्छ।
हजुर हजुर। अहिले के छ, यो चाहिँ रासायनिक मल बिक्री वितरण व्यवस्थापन यो निर्देशिका 2077 छ। 77ले सम्पूर्ण जिम्मेवारी स्थानीय निकायलाई दिएको छ। जस्तै त्यो पालिका अन्तर्गतको कुन सहकारी, यो सहकारी मार्फत जानुपर्ने हो होइन, सहकारी छनौट गर्ने, कुन सहकारीलाई कुन क्षेत्रमा दिने, अनि त्यसपछि कुन कुन वडामा कुन कुन सहकारीलाई जिम्मेवारी दिने उहाँहरूले निर्णय गर्नुहुन्छ, एउटा सूची बनाउनुहुन्छ, कार्यसूची के अरे यो छनौट
सहकारीले पनि मल बाँटेन भने कतिपय समाचार आयो त गाउँघरमा।
होइन। सहकारीले पनि बाँडेन भनेपछि अथवा त्यो त नि उहाँहरूको चाहिँ के अरे अनुगमन गर्ने त्यो स्थानीय निकायले नै छ नि जिम्मेवारी त। बाँडेन भने त्यसलाई चाहिँ त्यस्तो सहकारीलाई चाहिँ हटाएर अर्को सहकारीलाई चाहिँ छनौट गर्न सक्नुहुन्छ नि। र छनौट बनाइसकेर उहाँहरूको कार्यक्षेत्र सूची तयार बनाइसकेपछि हामी कहाँ आएपछि त्यस्तो सहकारी हामी कहाँ आयो भने हामीले चाहिँ डिलर नियुक्ति गर्नुपर्छ पालिकाको सिफारिसमा। पालिकाको सिफारिस पनि हामी केही पनि गर्न सक्दैनौँ, सबै अधिकार चाहिँ पालिकालाई दिएको छ। र यदि यहाँसम्म कि त्यहाँको जुन मूल्य तोक्ने, कुन सहकारीले कति मूल्यमा बिक्री वितरण गर्ने भन्ने कुरा चाहिँ त्यो पालिकालाई तोक्ने अधिकार छ होइन। हामीले चाहिँ कतिमा बिक्री गर्ने नेपाल सरकारले तोकिदिइसकेको छ, कतिमा बिक्री गर्ने, कुन ठाउँमा कतिमा बिक्री गर्ने भनेर नेपाल सरकारले तोकिदिएको छ। त्यहाँदेखि चाहिँ पालिकासम्म लैजाने ढुवानी भाडा अनि उसको चाहिँ संस्था सञ्चालन खर्च त्यो जोडेर कतिमा बिक्री गर्ने भन्ने चाहिँ तोक्ने, मूल्य तोक्ने अधिकार पालिकालाई छ। र त्यो पालिका अन्तर्गत कति मल चाहिन्छ, मलाई यति चाहिन्छ भनेर पालिकाले त माग्नु पऱ्यो नि त होइन। भनेपछि हामीसँग आएको कोटा हामी बाँड्छौँ, पुगेन भने हामीले ल यो मल पुगेको छैन भन्ने कुरा चाहिँ अब कृषि ज्ञान छ, कृषि ज्ञान केन्द्र छ अहिले नेपालगञ्जको हकमा, बाँकेको हकमा कृषि ज्ञान केन्द्र छ, जुन कि प्रदेश सरकारको प्रतिनिधित्व गरिरहेको छ कृषि मन्त्रालयको होइन। अब यस्तो अवस्थामा जस्तै कृषि ज्ञान केन्द्र हुनु पर्यो, कृषि सामग्री कम्पनी, साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड, अनि त्यसपछि पालिका।
ठिक छ, यो भयो मलको कुरा। अब मलको कुरा म यहाँसम्म यहीँसम्म कुरा संवाद गरेँ तपाईँसँग।
हजुर ठिक छ,
अब रह्यो नुनको कुरा।
हजुर
अहिले सल्ट ट्रेडिङ कर्पोरेसनले चाहिँ खास गरी 15वटा जिल्लामा बिक्री वितरण दिने गर्दै आएको अवस्था छ।
हजुर हजुर हजुर
नुनहरू झन्डै तपाईँले 2 लाख क्विन्टल बिक्री वितरण गर्दै आएको छ।
2 लाख हजुर क्विन्टल हजुर
यी 15वटा जिल्लामा चाहिँ भानु अनि आयोडिन होइन शक्ति नुन चाहिँ बिक्री वितरण गर्दै आएको।
हजुर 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 हजुर
सबैको आफ्नो आफ्नो मूल्य छ।
हजुर
अनुदान चाहिँ तपाईँको भानुमा छ अनि आयोडिनमा छैन होइन।
भानु नुन मात्रै छ। हजुर हजुर
त्यो ढुवानी खर्च झन्डै 6 करोड रुपियाँ वार्षिक रूपमा खर्च हुँदैछ तपाईँ ढुवानीको लागि।
हजुर हजुर
तर पनि पहाडतिर कहिले कहिले हामी सुन्छौँ नुन पाएनौँ, प्याकेटको 25 रुपियाँमा बिक्री भयो भन्ने पनि सुन्छौँ, समाचार पनि सुन्छौँ, रेडियोहरूमा सुन्छौँ, लोकल रेडियोहरूको त्यहाँ कुरा गर्दैछु।
हजुर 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 हजुर
ती समाचारहरू बन्ने अवस्था गर्छ।
हजुर
ती अनुगमनका पाटाहरू त्यो जिल्लाका रेट लिस्टकाहरू होइन, त्यो साल्टेनिङ कर्पोरेसनले किन सार्वजनिकरण गर्दैन कि?
हजुर नै सहजीकरण नै यस्तो छ, ठिक छ।
साल्टेनिङ लिमिटेडले तपाईँको कार्यालयमा बुझ्दाखेरि 9 रुपियाँ, तपाईँको हामी आउँदाखेरि तपाईँको कार्यालयमा सबै नै गेटमा पुग्ला भन्ने नेपाली जनता, बाँकेकै 1 लाख जनताले 1000 मान्छे पुगेको छैन होला मलाई लाग्छ।
म यहाँको एउटा हजुर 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 हजुर
सोध्न कि आयोडिन नुन सर कतिमा बिक्री गर्नुहुन्छ तपाईँले, सोध्न आएन होला, कोही आएछ मलाई भन्नुहोस्, आएको छैन होला।
हजुर हजुर छैन आएको।
1000 पनि 100 मान्छे पनि पुगेको छैन भने त पहाडका मान्छे तपाईँको कार्यालयसम्म कसरी पहुँच गर्न सक्छ कि 9 रुपियाँको नुन यहाँ 25मा कसरी बिक्री वितरण भइरहेछ?
हजुर हजुर नै यो नै ठिक छ। एउटा कुरा के छ भने सुन्नुहोस् न, मूल्यको सम्बन्धमा होइन, मूल्यको सम्बन्धमा के छ भनेपछि जस्तै यहाँले भन्नु अलिकति यहाँ कन्फ्युजन हुनुभयो जस्तो लाग्यो।
ती कुराहरू तपाईँहरूको अनुगमन पाटोहरू के छ, कस्तो छ? नै मैले कन्फ्युजन छैन, म कन्फ्युजन छैन, जनता कन्फ्युजनमा छ।
र सुन्नुहोस् न, जुन सुन्नुहोस् न, म क्लियर गर्छु, तपाईँ मार्फत क्लियर गर्न खोज्छु। यसमा के छ भने 3वटा ब्रान्डको नुन सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले प्याकिङ गरिरहेको छ। एउटा भानु नुन जुन नेपाल सरकारले ढुवानी अनुदान दिएका जिल्लाहरू र यो अहिलेको हेर्दाखेरि कर्णाली प्रदेशको जुम्ला, हुम्ला, कालीकोट, मुगु, डोल्पा अनि भेरी भेरी, साबिक भेरी भनौँ न, भेरीको जाजरकोट, अनि त्यसपछि यतातिर रुकुम पूर्व पश्चिम र रोल्पा, यी जिल्लाहरूमा ढुवानी अनुदान भनेर दिएको छ। पहिले चाहिँ हिमाली जिल्ला भनेर छुट्याएको हुनाले अब अहिले बाटोघाटो पुग्यो, स्वाभाविक रूपमा पहाडी जिल्ला तथा दुर्गम जिल्ला भनेर चाहिँ नेपाल सरकारले पहिलेदेखि ढुवानी अनुदान भनेर दिइरहेको छ। र त्यो ढुवानी अनुदान दिएको ठाउँमा चाहिँ अन्य जस्तै अब हामीले एउटै नुन पठाउँदाखेरि त्यो अपचलन हुन्छ भन्ने हिसाबले हामीले भानु ब्रान्डको भनेर छुट्याएर त्यो जिल्लामा चाहिँ भानु नुन भनेर चाहिँ बिक्री वितरण गरिरहेको छौँ होइन। त्यसमा चाहिँ सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले जुन भानु नुन भनेर दिएको छ, शक्ति नुन चाहिँ 15 रुपियाँ म्याक्सिमम् रिटेल प्राइस हो होइन। भानु नुनको 9 रुपियाँमा उपलब्ध गराइरहेको छ। त्यो डाइरेक्ट उपभोक्तालाई दिन्छ, त्यहाँ कुनै व्यापारीलाई दिँदैन। भानु नुन व्यापारीलाई बेच्न पनि पाइँदैन र त्यो ढुवानी अनुदान भएका जिल्लाहरूमा मात्रै बेच्न पाइन्छ त्यो भानु नुन, अन्य जिल्लामा बेच्न पाइँदैन। त्यो बाहेकको जुन शक्ति नुन छ, शक्ति नुन चाहिँ डिलरमा, शक्ति र आयो नुन छ डिलर मार्फत जान्छ। शक्ति नुन चाहिँ 13.5 रुपियाँमा डिलरलाई उपलब्ध गराउँछौँ, 15 रुपियाँ फुटकर रेट छ। अनि त्यसपछि हामीले चाहिँ आयो नुन चाहिँ 18.5मा डिलरलाई उपलब्ध गराउँछौँ, उनीहरूले चाहिँ 20 रुपियाँभन्दा बढी चाहिँ पाइँदैन।
बेच्न पाइँदैन। कतैपय बेच्यो भने के गर्ने साल्ट्रेनले?
अब त्यो अब हामीले के छ भने अनुगमनको पाटो एउटा छ, अनुगमन गर्ने निकाय छुट्टै छ जिल्लामा होइन। हामी भनेको उपलब्ध गराउने हो र त्यस्तो किसिमको हाम्रो डिलरले कुनै बदमासी गर्छ र तोकिएको मूल्यभन्दा बढीमा बिक्री गर्छ भने त्यस्तो डिलरसिप हामी इमिडिएटली खारिज गर्छौँ। हाम्रो कारवाही गर्ने भनेको त्यही हो। हामीले कारवाही उसलाई चाहिँ जरिवाना अथवा अन्य ऊ गर्ने हामीलाई चाहिँ अथोरिटी हुँदैन। त्यो अथोरिटी भनेको सम्बन्धित।
यो मूल्यका कुराहरूमा म आएँ।
हजुर हजुर
पहाडमा चाहिँ 9मा बेच्ने, तराईमा चाहिँ 20मा बेच्ने।
हजुर हजुर
पहाडमा चाहिँ साधनको पुरा प्रयोग गर्नलाई सरकारले, राज्यले 6 करोड अनुदान पनि दिएको छ।
हजुर
तराईमा अनुदान नदिए पनि सहज छ त बाटो, ट्राभलिङको कुरा छैन त।
हजुर।
किन महँगो भयो त नुन? नुन भन्ने कुरा त सस्तो पाउनु पर्यो त तराईमा।
कहाँ कहाँ त तराईमा यस्तो छ नुनको मूल्य मैले अघि पनि सुन्नुहोस् न, अघि पनि भने सुन्नुहोस् न, अब त्यो सुन्नुहोस् न, तुलनात्मक रूपमा पहाडमा सस्तो र यहाँ महँगो भनेको तपाईँको एउटा चाहिँ त्यो स्वाभाविक हो होइन।
पहाडमा सस्तो भयो, तराईमा महँगो भयो भन्ने यो जनताको प्रश्न हो है।
तर नुनको सम्बन्धमा, नुनको सुन्नुहोस् न, नुनको मूल्यको सम्बन्धमा अन्तर्राष्ट्रिय मार्केटमा हेर्दाखेरि यही क्वालिटीको आयो क्वालिटीको नुन गएर रुपियाँमा हेर्नुभयो भने 25 रुपियाँदेखि 30 रुपियाँ आइसी छ भने हामीले कसरी महँगोमा बेच्छौँ होइन?
त्यहाँ 9 रुपियाँ यहाँ 20 रुपियाँ के। तर नुन चाहिँ भारत सरकारले, नुन चाहिँ होइन, नुन चाहिँ भारत सरकारले अनुदान पनि दिन्छ त नेपाल सरकारले दिँदैन, निःशुल्क केही पनि गर्दैन, सबै क्यास।
कसरी महँगोमा बेच्यौँ हामीले? दिँदैन, एक पैसा पनि दिँदैन, केही पनि दिँदैन। सबै खर्च साल्ट ट्रेडिङको खर्च हो। यसमा नेपाल सरकारले पनि दिँदैन, नेपाल सरकारले पनि दिँदैन र भारत सरकारले पनि दिँदैन, कसैले पनि दिँदैन,
कसैले दिँदैन, कसैले दिँदैन, कुनै पनि कुरामा सब्सिडी छैन।
छैन। इभन यो जुन भानु नुन छ नि, भानु नुनकै हकमा अब मूल्य सब्सिडी कुनै पनि छैन, तर मूल्य नेपाल सरकारलाई तोकिदिने भएको हुनाले साल्ट ट्रेडिङले आफू खुसी कहिले पनि नुन।
तर ठिक छ, एक जनताको यो स्थानीय सरकार कार्यक्रम हो, यो जनताको कुरा, जनताकै प्रश्न तपाईँले सोधेछु।
हजुर
दुई तिनवटा प्रश्न जनताको हिट प्रश्नहरू थियो जुन चाहिँ तपाईँबाटै त्यो प्रश्नको जवाब आउनुपर्छ भन्ने उहाँहरूको भनाइ थियो।
हजुर
नुन चाहिँ एकरूपताको मूल्य हुनुपर्छ, पहाडमा 9 छ भने यहाँ 20 किन भयो, अथवा त्यहाँ 9 थियो भने मलाई 15सम्म दिए हुन्थ्यो, 10सम्म दिए हुन्थ्यो, 12सम्म दिए हुन्थ्यो।
होइन, त्यही क्वालिटीको नुन हामीले 15मा त उपलब्ध गराइरहेको छौँ नि यहाँ त। शक्ति नुन जुन शक्ति ब्रान्डको नुन छ नि, शक्ति ब्रान्डको जो भानु र शक्ति ब्रान्डको एउटै नुन हो, हामीले यहाँ त 15मा उपलब्ध गराउँछौँ नि।
अनि नुनमा चाहिँ कालो पनि भेटिन्छ भन्ने प्रश्न छ कि एउटा नुनको प्याकेटभित्र कहिले कहिले कालो भेटिन्छ
हजुर हजुर। यस्तो छ हाम्रो चाहिँ होइन होइन एउटा के छ भने होइन के छ भने
प्राय भनेपछि भानुमा र शक्ति नुनमा चाहिँ बढी भेट्दो रहेछ, आयोडिनमा कता कता देखियो भन्ने कुरा चाहिँ आएको छ यो।
हजुर रिफाइनको कुरा हो। कहिले काहीँ के हुन्छ भने त्यस्तो किसिमको हुन्छ, त्यो जुन नेपाल सरकारले तोकेको खाद्य ऐनले तोकेको मापदण्डभित्रै रहेर जान्छ होइन। अब नुन हो, नुन भनेको
जस्तो तपाईँको हामी पानीको बोतल, सामान्य एउटा पानीको बोतल किन्दाखेरि लेदो भयो भने त्यत्रो ठुलो समाचार भन्छ भने तपाईँको आयोडिनले चाहिँ त्यस्तो अलि लापरवाही गर्यो भने प्याकेटभित्र चाहिँ त्यो मान्छेले खाइदियो भने के हुन्छ?
हजुर हजुर हजुर
इन्फेक्सन पनि हुनसक्छ, जे पनि हुनसक्छ।
नै अब कस्तो छ भने नुन भने होइन, नुन भनेको कुनै होइन
त्यो कालो के हो, माटो पनि हुनसक्छ, सडेको कुहियोको केही कुरा पनि हुनसक्छ, किरा पनि हुनसक्छ, समुद्रमा पाइने किरा पनि हुनसक्छ।
हजुर होइन। अब त्यो सम्बन्धमा प्याकिङको सम्बन्धमा हामी एकदमै सचेत छौँ होइन हामी।
त किन भेटिन्छ त? कहिले कहिले भेटिन्छ।
हजुर अनि त्यस्तो किसिमको होइन, त्यस्तो होइन कस्तो छ भने जस्तै त्यस्तो अवस्थामा हामी इमिडिएटली त्यसलाई चाहिँ एक्सचेन्ज गर्न तयार छौँ र गरिरहेको छौँ भने।
त्यो समाचार बनेको अवस्था छैन, तर चाहिँ भेटेको अवस्था धेरै छ। त एक्सचेन्ज किन, त्यो कुरामा हेलचक्राइ किन गर्नु पर्यो?
हजुर होइन होइन, मैले भन्न खोजेको हामी सचेत छौँ, हाम्रो ल्याब छ, हामी आफै परीक्षण गर्छौँ र त्यसपछि हामी यो खाद्य प्रविधि छ त्यहाँ गुणस्तर प्रमाणित गरिसकेर त्यसपछि मात्रै हामीले मार्केटमा निकाल्ने गरेका छौँ होइन। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ परीक्षण भइसकेर।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ सरलाई।
हजुर
सरले जुन आफ्नो अमूल्य समय दिनुभयो, जुन व्यस्तताका बावजुद धेरै संवाद हुँदा तपाईँले जुन आफ्नो समय निकालेर मलाई दिनुभयो, अनि यो खास गरी सल्ट ट्रेडिङ लिमिटेडले सेवा प्रवाहका कुराहरू र संस्थानका विषयमा जुन जानकारी दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु तपाईँलाई।
यहाँलाई पनि अब यो कार्यक्रममा चाहिँ हामीलाई बोलाएर केही शब्दहरू, केही कुराहरू भन्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ मनोज चौधरीजी, साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड नेपालगञ्ज शाखाका प्रमुख हुनुहुन्छ। उहाँसँग हामीले खास गरी नुनका वितरण, बिक्री वितरण, मलका बिक्री वितरण र संस्थानको अवस्था, त्यो सन्दर्भलाई निम्त्याएर उहाँ आजलाई कुरा गरेका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।